ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा फिलेमोनको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, कैदी भएकै समयमा पावलले यो पत्र इस्वी सम्मत 60 देखि 61मा रोमबाट लेखी पठाएको थियो। यो पत्र कलसीहरूलाई लेखेको पत्रहरू सँगसँगै पठाएको थियो। यदि हामीहरूले कलसीको परिचयलाई हेर्दछौँ भने यी कुराहरू प्रष्ट हुन जान्छ कि फिलेमोन चाहिँ कलसी भन्ने सहरका एकजना बासिन्दा थिए, जसको घरमा घरेलु सङ्गति अर्थात् घरको मण्डली भेला हुने गर्दथ्यो, जुन कुरा दोस्रो पदमा हामीले अध्ययन गर्दाखेरि यी कुराहरू पाउन सकिन्छ। ओनेसिमस नाउँ भएको तिनको कमारो कुन चिज चोरेर भागेको थियो। त्यसपछि ओनेसिमस रोममा पुग्यो, जहाँ पावलसँग तिनको भेट भयो। फलस्वरूप ओनेसिमसले ख्रिस्टमा विश्वास गर्यो। ओनेसिमसलाई आफ्नो मालिक फिलेमोन कहाँ पठाइदिनु पर्छ भन्ने कुरा पावललाई महसुस भयो। पावलको समयमा दासत्वको चलन पुरा रोम साम्राज्यभरि नै लागू भएको थियो। त्यही बेलादेखि रोम कानुन अनुसार कमाराहरू आआफ्ना मालिकको सम्पत्ति जस्तै गनिने गर्थ्यो। तर ओनेसिमसलाई पक्राउन एउटा ठुलो समस्या थियो, किनभने भागेका कमाराहरूलाई कानुन अनुसार कडा दण्ड दिनुपर्ने चलन पनि थियो। कोही त्यस्ता कमाराहरू मारिने गर्थे। यसकारण पावलले ओनेसिमसप्रति दया र क्षमा होस् भनेर अनुरोध गर्नलाई फिलेमोनलाई यो पत्र लेखेका थिए। एकातिर ओनेसिमसले आवश्यक प्रस्ताव गरेर चोरेको चिज फिर्ता गर्नु पर्यो, अर्कोतिर फिलेमोनले ओनेसिमसलाई हृदयदेखि नै क्षमा गर्नु आवश्यक थियो, किनभने तिनीहरू क्रिस्चियन दाजुभाइहरू भएका थिए। रोमी चलन अनुसार एकजना दास र अर्को मालिक भए तापनि तिनीहरू ख्रिस्टमा समान थिए। दासत्व आवश्यक एउटा दुष्ट र खराब थियो। यस्तो दुष्ट चलनमाथि कसरी विजय गर्नुपर्ने हो भन्ने पावलको एउटा तरिका यस पत्रमा हामीले देख्न सक्छौँ भने मालिक र दास दुवै एक अर्कालाई प्रेम गर्नु, क्षमा दिनु र आदर गर्नुपर्ने हो भन्ने कुराहरूलाई दर्शाएको पाउँछन् भने पावलले ओनेसिमसलाई आफूसँग राख्न सक्ने थिए। पावलले अरू कमाराहरूलाई भाग्नका निम्ति सल्लाह र साहस दिन सक्ने थिए। तिनी रोमी कानुन भङ्ग गरेर त्यसको विरुद्धमा खुल्लम खुल्ला कराउन पनि सक्ने थिए, तर तिनको तरिका यस्तो थिएन। तिनको तरिका चाहिँ प्रेमको कानुन मान्नु नै थियो। सबभन्दा ठुलो कानुन मानिसको होइन तर परमेश्वरको हो, अर्थात् ख्रिस्टका आज्ञाहरू, विशेष गरी प्रेमको आज्ञा संसारमा भएका सबै कानुनहरूभन्दा प्रेम बलियो छ। ख्रिस्टको प्रेममा मालिक र कमारो एक समान बन्दछन्, जुन कुरा गलातीको पुस्तक 3:28 द्वारा हामीलाई अवगत गराउँदछ। र अन्य विस्तृत जानकारीको लागि फिलेमोनको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।